ललितपुर महानगरपालिकाका संरचनाहरू बनायौँ, ती संरचनाहरू सबै नै अपाङ्गता मैत्री छन्। हामीले लगभग 23-24 वटा वडा कार्यालय भवनहरू बनायौँ, त्यो सबै नै अपाङ्गता मैत्री छ। हामीले धेरैवटा स्कुलहरू बनायौँ, त्यो सबै नै अपाङ्गता मैत्री छ। यति मात्र पनि होइन, मलाई जहाँसम्म लाग्छ, गत वर्ष जस्तो लाग्छ, आजकै दिनमा डिसेम्बर 3मा हामीले इन्टरनेसनल डिसेबिलिटी डेको पावन अवसरलाई पारेर तपाईँ अपाङ्गता भएका व्हिलचेयरमा आउनुहुने अपाङ्गता भएका साथीहरूलाई पाटन दरबार स्क्वायरको मूल चोक, केशव नारायण चोक, भित्री चोकहरू लगायतको अवलोकन गराउनको निमित्त हामीले ऱ्याम्पिङको व्यवस्थापन गरेर त्यो कार्यक्रम एकदमै राम्रोसँग सम्पादन गर्यौँ। मलाई खुसी लाग्छ, त्यो दिनभित्रमा जम्मा 562 जना अपाङ्गता भएका साथीहरूले चाहिँ पाटन दरबार क्षेत्र, गोल्डन टेम्पल लगायतको हाम्रो संरचनाहरू, हाम्रो वैभवका कृतिहरू हेर्नको निमित्त चाहिँ मौका पाए। बस यी लगायतको कामकुरो चाहिँ हामीले गर्दै आइरहेको सन्दर्भ मैले यहाँहरूलाई जानकारी गराएँ। हामीले त्यो स्तरको अपाङ्गता मैत्री गाडी जुन जलाइयो, त्योभन्दा पनि बेटर कन्डिसन, त्योभन्दा पनि वेल इक्विप्ड अर्को गाडी किन्नको निमित्त हाम्रो हाकिम साहब रेखादास श्रेष्ठजीले चाहिँ टेन्डर छापिसकेको कुरा मैले तपाईँलाई जानकारी गराएँ। त्यति मात्र होइन, हामीले त्यही टेन्डरमै हामीले चाहिँ ललितपुर महानगरपालिकाको लागि राम्रो राम्रो एकदमै इफिसियन्ट दुईटा दमकल पनि हामी किन्दैछौँ।